नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। औद्योगिक क्षेत्रको विद्युत कटौतीले लोडसेडिङको हल्ला हुन थालेपछि नेपाल विद्युत प्राधिकरणले आज यसबारे जवाब दिएको छ। नेपालमा अहिले लोडसेडिङ नभएको र अब पनि लोडसेडिङ नहुने विद्युत प्राधिकरणले जनाएको छ। अहिले लोडसेडिङ नभएर प्राविधिक समस्या मात्र रहेको प्राधिकरणले दावी गरेको छ। भारतबाट विद्युत आएन भने लोडसेडिङ हुने अवस्था अझै रहेको भन्दै टिप्पणी पनि हुन थालेको छ। अहिले लोडसेडिङ नभएर आयोजनाहरूमा आएको प्राविधिक कारणले केही घण्टा जलविद्युत वितरणमा समस्या भएको प्राधिकरणले दावी गरेको छ। माथिल्लो तामाकोशी र कालीगण्डकी बन्ने बित्तिकै समस्या समाधान हुने तर्क प्राधिकरणको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले देशमा लोडसेडिङ हुँदा रमाउने जमात देखिएको टिप्पणी गर्नुभएको छ। यो नकारात्मकतामा रमाउने जमातले लोडसेडिङको गलत हल्ला चलाएको दावी उहाँको छ।
नेपालमा नेगेटिभिटीमा कति रमाउँदो रहेछ, लोड सेडिङ भयो, लोड सेडिङ हुँदाखेरि कति खुसी भएर खुसी मनाउने कति जमात रहेछ भन्ने एउटा उदाहरण केही दिनबाट मैले हेरिरहेको छु। र विद्युत प्राधिकरण नाफा भयो भन्नासाथ एकदमै त्यो खुसी नहुने, विद्युत प्राधिकरण घाटा भयो भन्नासाथ एकदमै खुसी हुने जमात पनि छन्। त्यो भएको हुनाले यो नेगेटिभिटीको एउटा ठुलो यो देखाएर फेरि त्यो भित्रबाट कसरी आफूले कमाउने भन्ने पनि रहेछ यसमा।
कार्यकारी निर्देशक घिसिङले प्राविधिक समस्याका कारण केही घण्टा विद्युत आपूर्ति नहुँदा उद्योगी व्यवसायीले लोडसेडिङको हल्ला चलाएर नाफा कमाउन खोजेको समेत आरोप लगाउनुहुन्छ। हिजो जनतालाई 20-22 घण्टा लोडसेडिङमा राखेर उद्योगीले कमाएको र त्यो नाफाको पैसा डेडिकेटेड ट्रङ्क लाइनको तिर्नु पर्दैन भन्दै घिसिङ प्रश्न गर्नुहुन्छ। अहिले प्राविधिक कारणले 2-4 दिन समस्या हुँदा लोडसेडिङ क्लियर गर भन्ने हल्ला पनि त्यही जमातले चलाएको कार्यकारी निर्देशक घिसिङको भनाइ छ। घिसिङ भन्नुहुन्छ, नेपालमा लोडसेडिङ हुँदैन भएको छैन, केही समयको प्राविधिक समस्या मात्र हो।
लोड सेडिङ भयो, उद्योगमा मैले डिजेल चलाउनु पर्यो, त्यही भएर उद्योगको चाहिँ सामानको भाउ बढाउनु पर्यो भन्ने पनि होला। अहिले त लोड सेडिङ छैन, हिजोको लोड सेडिङको बेलामा डिजेलै नचलाउँदा पनि मैले डिजेल चलायो भनेर जनतालाई लोड सेडिङ बनाएर 20 घन्टा 22 घन्टा उद्योगमा जनतालाई लोड सेडिङ पारेर प्रयोग गरे विद्युतबाट उहाँहरूले त्यो प्रडक्टको प्राइस बढाएर बेचिसक्नुभयो, त्यो तिर्नु पर्दैन डेडिकेटेड ट्रङ्क लाइनको पैसा। र अहिले आएर प्राविधिक कारणले 2-4 दिन समस्या हुँदाखेरि लोड सेडिङ डिक्लेयर गर्यो भन्ने जुन हल्ला गरिरहेको छ त्यो जमातको हल्ला यसरी हल्ला गरिरहेको छ, यो कदापि होइन। नेपालमा लोड सेडिङ हुँदैन, लोड सेडिङ भएको छैन, यो अहिलेको केही समयको प्राविधिक समस्या हो।
विद्युत प्राधिकरणको यस्तो भनाइ आइरहँदा स्वतन्त्र ऊर्जा उत्पादकहरूको सङ्घ इपानका अध्यक्ष गणेश कार्कीले लोडसेडिङ हुँदैन भनेर ग्यारेन्टी गर्न नसक्ने दावी गर्नुहुन्छ। भारतबाट विद्युत आएन भने लोडसेडिङ हुने अवस्था अझै रहने कार्कीको भनाइ छ। हामी आफ्नै उत्पादनले लोडसेडिङ मुक्त हुन सक्नुपर्नेमा कार्की जोड दिनुहुन्छ।
वास्तवमा लोड सेडिङ हुँदैन भनेर कसले ग्यारेन्टी गर्छ? साँच्चै आजको दिनमा मैले भन्ने गर्छु, भारतबाट बिजुली आएन भने आजको दिन पनि लोड सेडिङ हुन्छ। हामीले त्यही भनिरहेको छौँ, हामी कहिले आत्मनिर्भर हुने त? हामीले हाम्रो आफ्नो बिजुलीले हामी लोड सेडिङ मुक्त देश भनेर भन्न पाउन भन्ने हाम्रो कुरा हो। त्यसकारणले गर्दा यदि साँच्चै उत्पादन नगर्ने, अर्काकै बिजुली ल्याएर हामीले लोड सेडिङ मुक्त गर्ने हो भने हामी कहिले कल्पना, भोलि धान चामल पनि इन्डियाबाटै ल्याउनु पर्यो, चाइनाबाट ल्याउनु पर्यो, सब्जीहरू पनि उतैबाट ल्याउनु पर्यो भन्ने कल्पना गरेको देश हो कि हामीसँग जे छ कम्तीमा त्यसबाट हामीले उत्पादन गरौँ न, 12 महिना पुग्ने बिजुली हामीले उत्पादन गरेर गर्वसाथ भनौँ न कम्तीमा हामी ऊर्जामा आत्मनिर्भर छौँ भनेर भन्न सक्नु पर्यो भन्ने हाम्रो कुरा हो।
उद्योगी र नेपाल विद्युत प्राधिकरण बीच डेडिकेटेड र ट्रङ्क लाइन विवाद उत्कर्षमा पुगेको थियो। अहिले फेरि उद्योगहरूमा लोडसेडिङ सुरु हुन लागेको भन्दै विवाद भएको छ। पछिल्लो समय लोडसेडिङमा प्राधिकरणले मनपरी गरिरहेको आरोप उद्योगीहरूले लगाइरहेका छन्।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।